गुड मर्निङ साथीहरू। नेप्सेको बारेमा कुरा गर्दा सिम्पली यो जुन लाइन छ, यो लाइनमा चाहिँ एउटा आड लगाउने ठाउँ देखिन्छ र यो सपोर्ट जुन छ, यो सपोर्टको ब्रेक चाहिँ डाउन हुन्छ भने अलिकति प्यानिक को लेभल अलिकति बढेर जान्छ भन्ने हो बुझाइ, हैन। मेन चाहिँ यो एउटा जुन लो छ, यो लोलाई ब्रेक गरेर लोवर लो त बनाइसकेको छ कि र अझै पनि यसमा एउटा सपोर्ट लिने ठाउँ रहेको हिसाबले अलिकति क्लोजली वाच गरिराखेको ठाउँ हो। त्यो लेभल यो लाइनलाई ब्रेक डाउन गर्छ आज भने अथवा अलिकति त्यहीँ थोरै घटबड भएर बस्छ भने तपाईँको अर्को दिनको कुरा आउन सक्छ। आजको कुरा गर्दाखेरि सिम्पली लगभग लगभग हाम्रो यो 2730, 2830 को लेभल भन्दा तल आज क्लोजिङ गर्यो भने चाहिँ अलिकति थोरै प्यानिकको लेभल बढेर जाने सम्भावना देख्छु मैले चाहिँ। सिम्पली एउटा त्यो लेभलबाट हामीले हेरिरहेका छौँ। अब अर्को लेभल भनेको त अब तपाईँको यहाँनिर क्यारेक्टर चेन्ज गरिसक्यो, हैन। जुन एउटा higher low, higher low, higher लोको श्रृङ्खला थियो, अनि माथि गएर चाहिँ डबल टप जस्तो बनाइयो यहाँनिर, हैन। अनि यो लो जुन हायर लो, यो एउटा लो भयो मानौँ, यो अर्को लो भयो, यो अर्को लो मान्यौँ भने अर्को लोवर लोको श्रृङ्खला क्रिएट गर्यो भने चाहिँ यसले क्यारेक्टर चेन्ज गर्यो। अनि यसले गर्दाखेरि अलिकति नेगेटिभ त भइसकेको छ नै। अब यो लेभल गयो भने अलिकति प्यानिकको लेभल बढ्छ, अझै धेरै प्यानिक हुन्छ लगानीकर्ताहरू भन्ने खालको सिनारी हो। टेक्निकल्ली चाहिँ त्यो खालको सेन्टिमेन्ट बजारमा देखिएको छ अहिलेसम्मको लेभल हेर्दाखेरि, हैन। अब अर्को चाहिँ हामीले 200 दिनको मुभिङ एभरेजलाई हेऱ्यौँ भने 2717 को लेभलमा 200 दिनको मुभिङ एभरेज छ, त्यसले केही अलिकति आड भरोसा दिन्छ कि भन्ने हो। बुलिन्जर ब्यान्ड्सको लोवर ब्यान्डको कुरा हो अर्को, जहाँनिर चाहिँ 200 दिनको मुभिङ एभरेज र त्यो एकै ठाउँमा छ, हैन। हामीले हेऱ्यौँ भने लगभग एउटै ठाउँमा छ, भनेको 2717 तिरै छ। यो नै चाहिँ एउटा चाहिँ बेस्ट हो कि भन्न खोजे मात्रै हो, हैन। त्यो हिसाबले हेरिराखेको छु। आजको बजारलाई मैले त्यसरी नै हेर्ने प्रयास गरिरहेको छु। सम्भवतः यो जुन हामीले कुरा गरेका छौँ, यो लेभल ब्रेकडाउन नहोस् भन्ने चाहिँ आजको बजारको मेन नभइदियोस् भन्ने खालको कामना हो। हेर्दै जाउँ, वेट एन्ड सीकै कुरा हो। आजको बजार लगानीकर्ताले कसरी रेस्पोन्स गरिराख्छ। आजको दिन शुभ रहोस्, ट्रेडिङ शुभ रहोस्।